घरभन्दा अगाडि तपाईँले गाडी किन्नु पऱ्यो है?
हो।
किन?
यस्तो थियो, गाडी चाहिँ मलाई कस्तो लाग्यो भने नि, मैले यसो मार्केटमा हेर्दै गर्दाखेरि पहिला देखिने ती त गाडी नै रहेछ। म बिहा पनि गरेको थिइनँ त्यतिखेर है। अब पैसा पनि थियो, 5-7 लाख रुपियाँ पैसा पनि थियो। मैले इन्डिका 753 नम्बर पनि कण्ठ छ अहिले पनि। अनि मेरो रोचक कहानी छ क्या, मेरो अब भगवान्ले पुर्याइदिया त्यो ठोक्काइदिया भन्ने कुरोहरू चाहिँ म एकदमै भयङ्कर विश्वास गर्छु। गाडी किन्ने सिलसिलामा तेजायनकरण पुगेँ है। तेजायनकरण पुगिसकेपछि गाडी किन्नु पर्यो भनेर गइसकेपछि ल ल ल तेजायनकरण साहुजी आज पनि हुनुहुन्छ, ल भइहाल्छ भइहाल्छ, गाडी त अहिले भर्खर लिएर जानुहोस्, उहाँलाई त अब पैसाको आवश्यकता, पैसा दिएपछि गाडी त पास गरेर मलाई पनि गाडी भएपछि भइहाल्यो। 5 लाख रुपियाँ दिएँ, गाडी लिएर आएँ। गाडी लिएर आएपछि गाडी ठोक्यो।
त्यही दिन?
त्यही दिन होइन, 5-7 दिन 10 दिनपछि ठोक्यो।
ओके।
अलमोस्ट एक महिनाभित्रमा ठोक्यो भनौँ न गाडी। म गएँ, अब गाडी त ठोक्यो हजुर। अनि कसरी ठोक्यो भने डिभाइडरमा ठोक्यो भने। इन्सुरेन्स भन्ने पनि थाहा थिएन मलाई, त्यो गाडी किन्दाखेरि इन्सुरेन्स पनि थाहा थिएन। अनि म चाहिँ काउन्टरमा जानु पऱ्यो त्यो इन्सुरेन्स गरेको छैन हेर्नलाई। मेरो वाइफ चाहिँ त्यतिखेर त्यहाँ काम गर्दै रहेछ क्या, गर्थ्यो भनौँ न, अहिले गर्थ्यो। अनि मलाई उहाँले क्वेसन गर्नुभयो, गाडी कसरी ठोक्यो भने। पहिला म मोटरसाइकल चढ्थेँ, मोटरसाइकल सानो थियो, छिर्थ्यो जहाँ पनि। अब स्टिङ त अहिले पनि सानो नै छ, त्यही भनेर गाडी पनि छिर्छ भनेर छिरेको, यतापट्टि साइडमा ठोक्यो भने कि मैले। कस्तो बेकुफ मान्छे रहेछ, गाडी किन्दाखेरि मोटरसाइकल सम्झिन्छ यो। मेरो वाइफसँग चाहिँ पहिला चाहिँ कर्म रिसर्च चाहिँ त्यहाँ भएको हो कि, यो त मूर्खै मान्छे रहेछ यो। गाडी किनेको छ, गाडी किने त पैसा भएर किने होला, मोटरसाइकल जति ल ढङ्ग ठोक्यो भन्छ। ल ठिक छ भन्यो, त्यतिमै रोक्यो। त्यसपछि तेजाइन कराउनु जाने आउने काम अब सुरु भयो नि त। अनि मैले गाडी सिनी सिनी के भयो भने सब साथीभाइले हेर्ला, ओहो गाडी अहिले किन्यो यार भने। अनि म पनि गाडी किन्नु पऱ्यो, ए म लिएर जान्थेँ त्यहाँ। अनि ए साहुजी, मेरो साथीले गाडी किन्दैछ, मलाई त 50,000 चाहिन्छ है कमिसन त्यो भित्रबाट।
कमिसन,
अनि म पेल्थेँ उहाँलाई, ए गाडी घटाउनुहोस् भएन, यो मोल चाहिँ धेरै महँगो पऱ्यो भन्थेँ। अनि म गाडी बेच्दै उहाँहरूलाई मैले लगभग त्यहाँ 50वटा गाडी बेच्थेँ होला मैले त्यहाँ, मेरो आफ्नो सर्कलबाट के। अनि मान्छे आयो गाडी किन्नुहोस् भनिहाल्ने, पैसा आउँथ्यो नि त मलाई त, गाडी किन्नुहोस् भनिहाल्ने।